संविधान संशोधनका लागि दलहरूबीच गणितीय खेल चलिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहालले आज मन्त्रीपरिषद विस्तार गर्नुभएको छ। व्यवस्थापिका संसदमा रहेका साना दुई दललाई समेटेर प्रधानमन्त्री दाहालले पुनः मन्त्रीपरिषद विस्तार गर्नुभएको हो। प्रधानमन्त्री दाहालले समाजवादी पार्टीका सांसद प्रेमबहादुर सिंहलाई खानेपानी तथा सरसफाई र अखण्ड नेपाल पार्टीका सांसद कुमार खड्कालाई महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। सिंह र खड्कालाई आजै राष्ट्रपति कार्यालयमा राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ खुवाउनु भएको छ। नयाँ दुई मन्त्रीको शपथसँगै मन्त्रीपरिषद 43 सदस्यीय बनेको छ। दुवै मन्त्रीले आजै मन्त्रालयमा पुगी कार्यभार सम्हालेका छन्। थप गरिएका दुवै मन्त्री आफ्नो पार्टीका अध्यक्ष हुन्। उनीहरूको पार्टीले संसदमा समानुपातिक निर्वाचनबाट एक एक सिट जितेको छ।
समाजवादी पार्टीका अध्यक्ष प्रेमबहादुर सिंह यो सहित 5 पटक मन्त्री भए। भागबण्डा मिलाउन केपी शर्मा ओली नेतृत्वको सरकारमा पनि सिंहलाई नै मन्त्री बनाउन सहरी विकास मन्त्रालय टुक्र्याएर खानेपानी मन्त्रालय गठन गरिएको थियो। मन्त्री बन्नकै लागि सिंह ठूला पार्टीका शीर्ष नेता कहाँ बारम्बार दैलो चार्ने गर्थे।
हामीले संविधान निर्माणमा कत्रो योगदान गरेका छौँ भने एउटा राजनीतिक दल एक सिट या दुई सिटको प्रश्न छैन। कोलिसन कल्चरमा जानुपर्छ, वान पार्टी गभर्मेन्ट गर्छ कि हुनेवाला छैन। यस्तोमा एक सिट होला, दुई सिट होला, तर अब मान्छेहरूको योग्यता, योगदान, क्षमताको आधारमा मान्छेहरू आउलान्, त्यो स्वाभाविकै हो नि।
पञ्चायतकालबाट राजनीति सुरु गरी गणतन्त्रपछि पनि सरकारै पछि मन्त्री बन्ने उनको खास क्षमता जस्तै भएको छ। आर्थिक विवरण नबुझाएपछि अघिल्लो सरकारमा मन्त्री रहँदै सिंहको पार्टी निर्वाचन आयोगले खारेज गरेको थियो, जुन मुद्दा अदालतमा विचाराधीन छ। बिहिबार नै महिला बालबालिका तथा समाज कल्याण मन्त्री बनेका कुमार खड्का पनि एक सिटे सांसद हुन्। दोस्रो संविधान सभाबाट राजनीतिमा उदाएका खड्का अखण्ड नेपाल पार्टीका अध्यक्ष पनि हुन्। पहिलो संविधान सभामा क्षेत्रीय आन्दोलन र अखण्ड नेपालको नारा दिँदै राजनीति सुरु गरेका खड्का क्षेत्रीय एकता समाजका महासचिव हुँदै अखण्ड नेपाल पार्टी गठन गरी समानुपातिकबाट सांसद हुँदै अहिले मन्त्री भएका हुन्।
मल्टिपार्टी सिस्टममा एक सिट आउँछ, दुई सिट आउँछ, तीन सिट आउँछ, चार सिट आउँछ, त्यो जनताले तय गर्ने हो। एक सिट दलको मत सानो भयो भन्दैमा, दलको सिट सङ्ख्या सानो भयो भन्दैमा त्यो दलबाट प्रतिनिधित्व गर्ने व्यक्तिको क्षमता पनि सानो हुन्छ, व्यक्तित्व पनि सानो हुन्छ, बुद्धि पनि सानो हुन्छ भन्ने धारणा चाहिँ अन्यायपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
निर्वाचनमा थ्रेसहोल्ड नहुँदा र राष्ट्रिय राजनीतिका मुद्दामा प्रमुख शक्तिहरू एकमत हुन नसक्दा बल्ल बल्ल समानुपातिकबाट एक सांसद पाएकाहरू पनि पटक पटक मन्त्री बन्न सफल भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ डिपी उपाध्याय, काठमाडौँ।